नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, चीनबाट सुरु भएको कोरोना भाइरसको संक्रमणले एकातिर विश्वभर स्वास्थ्य सङ्कटकाल चलिरहेको छ भने हाम्रो देशमा सरकारको चौतर्फी आलोचना भइरहेको छ। उता चीनको वुहानमा रहेका नेपालीहरूले निकै दयनीय हालतमा दिनहरू बिताउँदैछन्, यता सरकार उनीहरूको उद्धार र व्यवस्थापनमा पटक्कै संवेदनशील नदेखिएको भन्दै आलोचना भइरहेको छ। कोरोनाको संक्रमणबाट नेपाली नागरिक प्रत्यक्ष संक्रमित नभए पनि नेपाल सरकार भने कोरोनाकै कारण चर्को आलोचनाको संक्रमणमा परिरहेको छ। उता विश्वका शक्ति राष्ट्रहरू बीचमा कोरोनासँग जुझ्ने र चीनलाई सहयोग गर्ने मामलामा आआफ्नै रवैया र ध्रुवीकरण चलिरहेको छ। महाशक्ति राष्ट्र अमेरिकाले यो बेलामा चीनलाई सहयोग गर्न पटक्कै रुचि नदेखाएको भन्दै आलोचना भइरहँदा रुसले भने चीनलाई गरेको सहयोगको संसारभरि एउटा प्रशंसा भइरहेको छ। अमेरिकाले उल्टै चीनको मनोबल घटाउने र चीनलाई बल्ल खाइस भन्ने रवैया देखाएको भन्दै कोरोनाले अमेरिका र चीन सम्बन्धमा थप दरार बढाएका खबरहरू आइरहेका छन्। तर अर्कोतर्फ रुसले चीनलाई परेको कष्टमा सहयोगको हात बढाएर असली मित्रको कर्तव्य निभाएको चर्चा पनि उत्तिकै छ। रुसले चीनलाई भावनात्मक र भौतिक सबै प्रकारले सहयोग गरेको समाचार जति चर्चामा छ, उति नै चर्चा र निन्दा अमेरिकाले देखाएको उदासीनताको पनि छ। चीन अमेरिकाप्रति क्षुब्ध बनेको छ भने रुसको सहयोगप्रति कृतज्ञ बनेको यस्ता खबरहरू आइरहेका छन्। यही बीचमा नेपालले पनि चीनलाई मास्क पठाउने निर्णय गरेर चीनप्रति सहयोगी भाव दर्शाएको छ। तर चीनको वुहानबाट आफ्नै नेपाली नागरिकहरूलाई देश ल्याउन नसकेको भनेर सरकारले आलोचना पनि उत्तिकै खेपिरहेको छ। वुहानमा रहेका नेपालीहरूको रुवाबासी र हार गुहार दिन प्रतिदिन चर्कदै गएको छ। वुहान क्षेत्र आसपास बसोबास गर्ने अधिकांश मुलुकका नागरिकहरूलाई आफ्नो देश फिर्ता गरिसकिएको छ। यस्तो अवस्थामा नेपाली नागरिकहरू भने त्यहाँ बन्दी जस्तो जीवन बिताउन बाध्य छन्। दिन र घण्टा गन्दै आफ्नो सरकारको प्रतीक्षामा नेपालीहरू वुहानमा बसिरहेका छन्। कतिसम्म भने पिउने पानीसम्म नपाएर शौचालय प्रयोगको पानी उमालेर पिउनु परेको नेपाली विद्यार्थीहरूले पीडाहरू पोख्ने गरेका छन्। एक त अर्काको देश, त्यसमाथि सम्पूर्ण रूपमा आवागमन र सार्वजनिक सम्पर्कहरू बन्द रहेको अवस्था, किनमेल गर्ने ठाउँ छैन, बाहिर निस्कन पाइँदैन, साथमा पर्याप्त खानेकुरा छैन, कर्फ्यू लागेको जस्तो बजार, सडक र सार्वजनिक यातायात र चहल पहल ठप्प छ। अरू देशका सबै नागरिक घर फर्किसक्दा नेपालीहरू भने आफ्नो अभिभावक र सरकार नै नभएको टुरा नागरिक जसरी वुहानमा पीडादायी दिनहरू बिताउँदैछन्। वुहानमा मात्रै झन्डै 800 सङ्क्रमितको ज्यान गइसकेको छ र 30,000 भन्दा बढी सङ्क्रमणमा परेर उपचाररत छन्। सर्वत्र सङ्क्रमणको आतङ्क छ। अहिलेसम्म 180 जना नेपाली विद्यार्थीहरू घर फर्कनका लागि नेपाल सरकारसँग निवेदन दिएका छन्, जो वुहानको त्यो सङ्क्रमित, त्यो आतङ्कित वातावरणमा बसिरहेका छन् 180 जना विद्यार्थीहरू। सरकारले नेपाल फर्कन चाहनेहरूको सूची तयार पारेकै एक साता बितिसक्यो, तर सरकारले आश्वासन दिने बाहेक केही गर्न सकेको छैन। यही बीचमा मुस्किलले जुटेको भक्तपुरको क्वारेन्टाइन सेन्टर, जहाँ चीनबाट आउने विद्यार्थीहरूलाई राख्ने प्रबन्धका लागि त्यहाँ एउटा सेन्टर खडा गरिएको छ, त्यहाँ त्यो सेन्टर खडा गरियो भनेर स्थानीय समुदायले विरोध गरेर अर्को अमानवीय व्यवहार प्रदर्शन गरिरहेका छन्। चीनबाट आउनेहरूलाई भक्तपुरमा राख्न नदिने सम्मको अभिव्यक्तिसहित नारा जुलुस सुरु भएको छ। चीनले यदि नेपाली विद्यार्थीहरूमा सङ्क्रमण देखियो भने उनीहरूलाई नेपाल पठाउँदैन, उहीँ राखेर उपचार गर्छ। उपचारपछि सङ्क्रमित नभएका, त्यहाँको परीक्षणपछि सङ्क्रमित नभएकाहरूलाई मात्रै नेपाल पठाउने हो। तर पनि नेपालमा ल्याएर 2 हप्तासम्म उनीहरूलाई अलग्गै राखेर हेरिन्छ र कुनै सङ्क्रमण नरहेको थप पुष्टि गरेर ढुक्कका साथ उनीहरूलाई सार्वजनिक सम्पर्कमा जान दिइन्छ। त्यसकारणले त्यहाँ बिरामी ल्याएर राख्नेका लागि भक्तपुरमा सेन्टर खोलिएको होइन, क्वारेन्टाइनमा राख्नुपर्ने कारणले ती विद्यार्थीहरूलाई 14 दिनसम्म राख्नका लागि त्यो व्यवस्था गरिएको हो। यस्तो अवस्थामा चीनबाट आउने आफ्नै नेपालीहरूलाई यहाँ राख्न दिइँदैन, यहाँ राख्न पाइँदैन, यहाँ सङ्क्रमण फैलाउने सरकारले चाहिँ योजना बनायो भनेर गरिएको जुन विरोध छ त्यो नाजायज छ। यो रिपोर्ट हेरौँ।
यो भक्तपुरको खरिपाटी स्थित विद्युत प्राधिकरणको भवन हो। चीनको हुबेई प्रान्तबाट ल्याइने नेपालीलाई क्वारेन्टाइनका लागि यहीँ राखिनेछ। 180 जना नेपाली रहे पनि यो दुईवटा भवनमा 124 जना मात्रै अट्छन्। बाँकी स्थानको खोजी भइरहेको सरकारी पक्षको भनाइ छ। कोरोना भाइरस फैलन नदिन यतिबेला विश्वका अधिकांश देशले क्वारेन्टाइनको अभ्यास गरिरहेका छन्। हङकङले चीनबाट प्रवेश गर्ने हरेक व्यक्तिका लागि 14 दिनको क्वारेन्टाइन अनिवार्य गरेको छ। नेपालले पनि क्वारेन्टाइनको लागि एक हप्तादेखि तयारी गरिरहेको छ। भवनमा नयाँ शय्याहरू राख्ने, एकबाट अर्को शय्याको दूरी 6 फिट रहनेछ। क्वारेन्टाइनका लागि स्वास्थ्य कर्मीको सुविधा सहित सुरक्षित स्थानमा राख्ने र अन्य व्यक्तिहरूसँग सम्पर्क हुन नदिने व्यवस्था हुनुपर्छ। संक्रमित क्षेत्रबाट उद्धार गरिने व्यक्तिहरूलाई नियमित रोगका लक्षण भए नभएको निधो गरिन्छ। सरुवा रोग संक्रमित क्षेत्रबाट आएका मानिसहरूलाई 2 हप्ता छुट्टै राखेर स्वास्थ्यको विशेष निगरानी गर्नुपर्छ।
हेल्दी मान्छेलाई हेल्दी ठाउँमा राखिन्छ, त्यसलाई हामी क्वारेन्टाइन भन्छौँ कि। क्वारेन्टाइन र आइसोलेसनमा फरक के छ भने आइसोलेसनमा रोगी राखिन्छ, क्वारेन्टाइनमा हेल्दी राखिन्छ। क्वारेन्टाइन यो असाध्यै पुरानो प्र्याक्टिस हो र यो प्र्याक्टिस चाहिँ नि धेरै पहिला 15औं शताब्दी 16औं शताब्दीमा युरोपमा अमेरिकामा प्र्याक्टिस भएको छ र पछि आएर यो चाहिँ खानेकुराहरूमा एनिमलमा धेरै भयो, मान्छेमा यो भएको थिएन।
नेपालमा यसअघि अफ्रिकी मुलुकमा इबोला महामारी भएको बेला त्यहाँ रहेका नेपाली सेनालाई उद्धार गरी क्वारेन्टाइनमा राखिएको थियो। क्वारेन्टाइन आम नागरिकमा गर्न लागि नेपालमा यो पहिलो पटक हो। क्वारेन्टाइनमा राखिएका मानिसको स्वास्थ्य निगरानीमा रहने चिकित्सक, नर्स तथा अन्य विज्ञ वा निगरानीमा रहने सुरक्षाकर्मी, खाना तथा अन्य ढुवानी लगायतको बन्दोबस्त गर्ने व्यक्तिहरूले विशेष सावधानी सहित सुरक्षा सामग्री प्रयोग गर्नुपर्छ। कोरोना भाइरसबाट अति प्रभावित चीनको हुबेई प्रान्तमा 180 नेपालीहरू उद्धारको पर्खाइमा छन्। तिनका अभिभावकले नेपालका विभिन्न सरकारी निकाय धाएर उद्धारको माग गरिरहेका छन्।
दर्शकवृन्द, यही बीचमा एउटा आशा लाग्दो समाचार आएको छ। सरकारी समाचार संस्था राष्ट्रिय समाचार समितिले दिएको समाचार अनुसार सरकारले कोरोना भाइरस फैलिएको चीनको हुवाई प्रान्तमा स्वदेश फर्कन चाहने नेपालीहरूलाई ल्याउन राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको वाइड बडी A330 जहाज चीन पठाउने तयारी गरेको छ। चीनमा कोरोनाको सम्भावित जोखिमबाट बच्न स्वदेश फर्कने नेपालीहरूलाई जहाज मार्फत ल्याउने सम्बन्धमा आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र निगमका पदाधिकारीहरूबीच छलफल भएको थियो। निगमले अबको 1-2 दिनभित्रै आफ्नो वाइड बडी जहाज चीन पठाउने तयारी गरेको जानकारी आएको छ र 3 गते, फागुन 3 गते चाहिँ नेपालीहरूलाई ल्याइने एउटा खबर चाहिँ भर्खरै प्राप्त भएको छ। चीनमा रहेका नेपालीहरूको उद्धारका लागि जहाज पठाउने आन्तरिक तयारी गरिएको निगमका प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभएको छ। यो कुरा राससले उल्लेख गरेको छ। हामी आन्तरिक तयारीमा छौँ। सरकारले निर्णय गर्न साथ वाइड बडी जहाज चीन पठाउने गरी आवश्यक प्रक्रिया हामीले मिलाएका छौँ, निगम प्रवक्ताको भनाइ छ। निगमले पनि नियमित व्यवसायमा असर नपर्ने गरी वाइड बडी जहाज पठाउने वचन दिइसकेको छ। निगमको वाणिज्य विभागका अनुसार वाइड बडी जहाज पठाउँदा नियमित व्यवसायमा केही असर पर्ने छैन, त्यस्तो ग्यारेन्टी गरेर पठाइँदैछ। त्यसैले जहाज पठाउनु पूर्व यात्रु तथा एयरलाइन्सलाई पूर्व सूचना गर्नुपर्ने हुन्छ। वाइड बडी जहाज पठाउँदा करिब 2 दिनको उडान व्यवस्थापन गर्नुपर्ने भएकोले सोको व्यवस्थापकीय काम थालिएको विभागले जनाएको छ। दर्शकवृन्द, कोरोनापछि अब चर्चा गरौँ बालुवाटार जग्गा प्रकरणको। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठूला माछा समेतलाई मुद्दा दायर गरेपछि सडक र सदनमा त्यसको प्रतिक्रिया व्यक्त भइरहेको छ। तात्कालीन उपप्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका उपसभापति विजय गच्छदार सहित 4 जना तात्कालीन मन्त्री, अख्तियारकै पूर्व प्रमुख आयुक्त सहित 175 जना विरुद्ध मुद्दा दायर भएपछि यो प्रकरणले यति बेला निकै चर्चा पाएको छ। बालुवाटार क्षेत्रको करिब 136 रोपनी सरकारी जग्गालाई बदनियतपूर्ण ढङ्गले अपचलन गरेर व्यक्तिका नाममा सारिएको प्रकरणमा अख्तियारले पूर्व मन्त्रीसहित उच्च तहका व्यक्तिमाथि मुद्दा दायर गरेको यो घटनामा मुख्यतः नेपाली काङ्ग्रेसले राजनीतिक पूर्वाग्रह साधिएको आरोप लगाएको छ। काङ्ग्रेसले संसद अवरुद्ध गर्नुका साथै सडकमा प्रदर्शन समेत गरिरहेको छ। यही सन्दर्भको यो रिपोर्ट हेरौँ।
सभामुख चयनमा सत्तारूढ दल नेकपाको गुटगत झगडाले गर्दा एक महिना भन्दा बढी संसद चल्न सकेन। अहिले संसद रोक्ने पालो परेको छ प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको। जनताको आवाज बोल्ने जनप्रतिनिधि थलो संसद एकपछि अर्को गर्दै दलीय आग्रह र प्रतिशोध साध्ने थलो बनिरहेको छ। पछिल्ला दिन नेपाली कंग्रेसले आफ्ना उपसभापति विजय गच्छेदारलाई अख्तियारले मुद्दा दायर गरेको विरोधमा संसद अवरुद्ध गर्दै आएको छ। राजनीतिक प्रतिशोधका आधारमा गच्छेदारमाथि मुद्दा चलाइएको तर सत्तारूढ दलका नेता एवं तात्कालीन पूर्व प्रधानमन्त्रीहरूलाई सोही प्रकृतिको मुद्दामा उन्मुक्ति दिने अख्तियारको भूमिका पूर्वाग्रही र सरकारको निर्देशनमा भएको भन्दै नेपाली कंग्रेसले पछिल्ला दिन संसद अवरुद्ध गर्दै आएको छ। कंग्रेसले सडकमा पनि आफ्ना भातृ संगठन मार्फत विरोध सुरु गरेको छ। नेपाली कंग्रेस लगातार संसद अवरुद्ध गर्न उत्रिएपछि हालै निर्वाचित भएका सभामुख अग्नि सापकोटाले आफ्नो रुलिङमा कडाई गर्दै लगेका छन्। आइतबारको संसद बैठकमा सभामुख सापकोटाले नेपाली कंग्रेस सांसदहरूलाई संसद अवरुद्ध नगर्न भन्दै लामै समय लिएर पाठ पढाएका थिए।
मान्य सदस्य, मैले कुरा बुझिसकेँ। अब मैले तपाईँलाई समय दिएको पनि छैन, त्यसकारण आफ्नो भनाइलाई बिट मार्नुहोस्। मान्य सदस्य, मैले तपाईँका कुरा बुझेँ, किनभने दुई दिनसम्म मैले धेरै धेरै गम्भीरतापूर्वक, धेरै चाहिँ शालीनतापूर्वक मैले कुरा सुनिसकेको छु र मैले बार बार अनुरोध गरेको छु कि यो चाहिँ हाम्रो व्यवस्थापिका संसदको कार्यक्षेत्रभित्र पर्दैन।
उनले नेपाली कंग्रेसका सांसदलाई बोल्न माइक नै दिएनन्, तर प्रतिपक्षी कंग्रेस सांसदहरूले सभामुखले बोल्न समय नदिए पनि अडियोविहीन माइकमा बोलिरहेका थिए। त्यति नै बेला नेकपा सांसद शान्ता चौधरी पनि उठेर प्रतिपक्षीलाई काउन्टर दिँदै थिइन्। उनले पनि बोल्नका लागि समय माग गरेकी थिइन्, तर सभामुखले उनलाई पनि समय दिएनन्। अन्ततः अघिल्ला बैठक जस्तै कंग्रेसको अवरोधका कारण बैठक चल्न नसकेको भन्दै सभामुखले बैठक स्थगित गरेका थिए।
अब निर्मला हत्या प्रकरणमा पछिल्लो समय आएको अपडेटलाई जानकारी गराउन चाहन्छु। कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा प्रहरी प्रधान कार्यालयले एआइजी धीरु बस्न्यात नेतृत्वको समितिले बुझाएको प्रतिवेदन खारेज गरेको छ। डीआइजी सुरज केसी नेतृत्वमा गठित पुनरावलोकन समितिको पछिल्लो प्रतिवेदनलाई स्वीकार्ने र अघिल्लो जुन बस्न्यात प्रतिवेदन छ त्यसलाई खारेज गर्ने निर्णयमा प्रहरी पुगेको हो। पछिल्लो प्रतिवेदन अनुसार यसअगाडि नै पक्राउ गरेर छुटेका दिलीप सिंह विष्टलाई मुख्य अभियुक्त ठहर गरिएको छ। उनी विष्टमाथि थप अनुसन्धान अगाडि बढाउनका लागि उनलाई नियन्त्रणमा लिने तयारी भइरहेको प्रहरी स्रोतको भनाइ छ। प्रहरी प्रधान कार्यालयले अपराध अनुसन्धान विभाग मार्फत कञ्चनपुर प्रहरीलाई उनी विष्टमाथि अनुसन्धान अघि बढाउन निर्देशन दिएको छ। पुनरावलोकन समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ कि निर्मला पन्तको जबरजस्ती करणी र हत्या सम्बन्धी घटना छानबिन गर्न गठित समितिको प्रतिवेदन निष्पक्ष र तथ्यपरक हुन नसकेको देखिन्छ। त्यो बेलाको प्रतिवेदन पछिल्लो ठहर अनुसार प्रतिवेदनमा थप अगाडि लेखिएको छ, एआइजी धीरु बस्न्यातको अध्यक्षतामा गठित छानबिन समितिको प्रतिवेदन कार्यान्वयन नगर्ने, हालसम्म भएका प्रगतिलाई एकीकृत गरी अनुसन्धानको निष्कर्षमा पुग्नुपर्ने र सो क्रममा शङ्कास्पद जो कोही पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने देखिन्छ। यो रिपोर्टमा लेखिएको छ र यसै सम्बन्धी यो रिपोर्ट हेर्नुहोस्।
अब मैले पनि मलाई जोस आयो, मैले पनि मलाई दिने हो यसो यसो भने तिनीहरूले दिने मन गरेन जबरजस्ती। तिनीहरूको साइकल समातेर खोलामा फ्यालिदिएँ मैले। फेरि तिनीलाई उठाएर अलिकति खोला पारी त्यो मतलब उखुको बारीमा लगेँ। उखुको बारीमा लगिसकेपछि तिनलाई सुताएर सेक्स गरेँ। सेक्स गर्ने बेलामा तिनले रुन कराउन हल्ला गर्न थालिन्। अब सबले थाहा पाइहाल्ने हुन् भनेर अब नाक मुख दाबेर घाँटी जोगले दाबेर तिनलाई फेरि मारिदिएँ। अनि त्यसपछि सेपरेट ठाउँमा राखेँ, त्यो गन्नाको अलि टाढा उखुबारीमा फ्यालेँ।
निर्मलासँग जम्का भेट भयो, मनमा पाप जाग्यो, साइकल फालिदिए, उखु घारीमा लगे, सेक्स गरे, रुन थाली, घाँटी निचोरेर मारिदिए।
यसरी दिलीप सिंह विष्टले प्रहरी सामु निर्मला पन्तको बलात्कारपछि हत्या गरेको स्वीकारेका थिए। उनले प्रहरीको बयानमा जे जे भनेका थिए घटनाका अरू दोषीसँग 100% मेल खान्छ। हत्यापछि सार्वजनिक तस्बिरमा निर्मलाको एकपट्टिको सुरुवाल मात्रै तल सरेको देखिन्छ। बयानमा विष्टले पनि त्यही भनेका थिए।
ट्राउजर उनको कुर्ता फाट्या पनि थियो सर थोरै।
हो, आफैले फुकाल्यो कि उसले फुकाल्यो? थियो आफैले फुकालिदिएको।
आफैले फुकाले सर,
माथिको फुकालेको थियो थिएन?
फुकालेन सर,
फुकालेन, तलको मात्रै फुकालेको। तलको दुइटै सुरलबाट दुइटै खुट्टाबाट फुकालेको थियो कि एउटा मात्रै खुट्टा फुकालेको?
एउटै।
एउटा मात्रै फुकालेको।
जबरजस्त यौन सम्पर्क गरेको भने पनि रगत नआएको र वीर्य बाहिरै फालेको उनले बताएका छन्। निर्मलाको सुरुवालमा 20 रुपैयाँको नोट भएको र त्यसले नजिकैको पान पसलमा गएर गुटखा किनेको बताएका छन्। जुन दिन उनले गुटखा किन्दा 20 रुपैयाँको नोट दिएको प्रष्ट भइसकेको छ।
उसमा लुगामा के अनि के गर्यो त्यो पैसा चाहिँ?
20 रुपियाँ मैले निकालेँ, त्यो पनि खर्च गरेँ, गुटखा खाएँ मेरा
कहाँ गएर खाएको गुटखा चाहिँ?
त्यहाँनिर त्यो गोपाल गुरुङको दोकाननिर भनौँ, यो भगतपुर चौरा।
राति घर पुग्दा उनको कपडा भिजेको थियो। उनी खोलाको बाटो हुँदै उखु बारी पुगेका थिए। परिवारले स्वीकारेको कुरालाई दिलीपले पनि स्वीकारेका छन्।
त्यो त्यति बेला रात परेको थियो कि थिएन? पछि जाने बेला, घर पुग्ने बेला?
रातबाट झिकमिक्कै भयो, 8-9 बज्न लाग्यो।
घर पुग्ने बेला चाहिँ रात पऱ्यो।
हजुर
हिलो थियो कि थिएन? आफ्नो लुगाहरू हिलो भएन? पुरै हिलो भयो।
हजुर, हिलो बाटोमा
तिमी त्यो जहाँ त्यो सडकबाट पारिपट्टि उसलाई केटीलाई लाने बेलामा त्यो खोला तर्ने बेलामा पानी कति आएको थियो खुट्टामा?
घुँडाभरि थियो।
घुँडाभरि मात्रै थियो।
फरक बयानमा पनि उनले निर्मलाको साइकलमा अम्बाको दाना भएको बताएका छन्। जुन दिन बम दिदी बहिनीको घरबाट निर्मलाले अम्बा लगेको भनिएको छ।
तपाईँले उसलाई पहिला चिन्नुहुन्थ्यो र?
हजुर
त्यो केटीलाई के नाम हो उसको?
निर्मला पन्त।
निर्मला के? पहिला देख्नु भएको थियो?
हजुर, त्यही बाटोबाट आउँथिन् जान्थिन्, कति धेरै आउँथे अरू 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 सामान थोडा दही दुध हो कि के पो त्यो मात्र उसको दाना थियो आमा अम्बाको।
कहाँ? केमा थियो? केमा थियो? केमा थियो त्यो?
पोलिथिनमा
कस्तो पोलिथिन थियो?
सेतो टाइपको हो कि कालो टाइपको थियो सर।
यसरी दिलीप सिंह विष्टले निर्मलाको बलात्कारपछि हत्या गरेको स्वीकारे पनि केही मानव अधिकार कर्मी लगायतले वास्तविक अपराधी जोगाउन प्रहरीले मानसिक अवस्था ठिक नभएको मानिसलाई जबरजस्त अपराधी बनाउन खोजेको आरोप लगाए। त्यसपछि प्रहरी दिलीप सिंहको खास स्थितिबारे बुझ्न दिलीप सिंहको घरमा गयो। परिवारका सदस्यले मानसिक स्थिति ठिक भएको तर दिलीप सिंहको मति ठिक नभएको बताए।
घरमा त भनेपछि डढै डढै पो बस्नुहुँदो रहेछ है तपाईँहरू त जति बेला नि।
पहिले डरै छोरा मारन्छ कि छोरी मारन्छ कि छोरीलाई के गरन्छ कि भने यति फुच्ची छोरी हुन्थ्यो माइतै मामा घर पढायो छोराछोरीलाई मैले माइतै बसी आउँ एक साल तैका डरले यहाँ मार्न काट्न आयो।
ए।
दिलीप सिंह प्राय बिहानै घरबाट निस्केर राति मात्रै घर आउँथे। निर्मलाको बलात्कारपछि हत्या भएको दिन पनि उनी राति मात्रै घर आएका थिए। घर आउँदा कपडा भिजेको थियो। प्रहरीले खोजेका यी प्रमाणले दिलीप सिंह विष्टले नै निर्मलाको बलात्कारपछि हत्या गरेको शङ्का गर्न कठिन छैन। तर चौतर्फी दबाव परेपछि प्रहरीले दिलीप सिंहलाई छाडियो र उनको डीएनए पनि मिलेन। दिलीप सिंहले अभियोग स्वीकारेको भिडियो बयान सार्वजनिक भएपछि निर्मलाको परिवारको शङ्का पनि दिलीप सिंहतर्फ सोझियो चैत्यता। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका निलम्बित डीएसपी अङ्गुर जीसित निरन्तर दिलीप सिंह नै दोषी रहेको दावी गरिरहेका छन्, किनकि दिलीप सिंहको बयान र घटनाक्रम ठ्याक्कै मिलेको छ।
मेरो तर्फबाट म त्यही भन्छु, मेरो निर्दोष छोरी बित्या छ र कडाभन्दा कडा कारबाही होस्। तर होइन, त्यो होइन र उहाँको फेरि पनि अनुसन्धान गरेर कुनै अर्को हो भने अर्को रहेछ, ए तेरो जाहेरी गलत छ भनिदिनु पर्यो र अपराधी को हो देखाएर तुरन्तै कारबाही गरिदिनुहोस्।
त्यो बेला मिडियामा जुन एउटा जो नभएको कुराहरू जुन हावा आइरहेको थियो नि त, त्यसलाई बेस गरेर पनि इन्भेस्टिगेसन भएको छ। जुन व्यक्तिहरूले भनेछन् त्यसलाई बेस गरेर पनि इन्भेस्टिगेसन भएको छ, सुनि सुनाइको भरमा पनि इन्भेस्टिगेसन भएको छ। यसो पनि अनुसन्धान हुन्छ कहीँ? त्यसले गर्दा यदि अनुसन्धान गलत भएको छ र त्यसले गर्दा मान्छेहरू भिक्टिम भएको छ भने त्यसको जिम्मेवारी पनि त्यो छानबिन समितिले लिनुपर्छ। छानबिन समिति छ नि तपाईँको, त्यसले गरेका गलत कामहरू छन्, त्यसको बारे क्वेसन उठ्दाखेरि विभागले काहीँ न काहीँ बोलेको होला जस्तो लाग्छ, तर त्यस्तो मलाई याद चाहिँ छैन अहिले। अनुसन्धान प्रक्रिया प्रश्न उठ्ने कुरै छैन। अनुसन्धानको जुन प्रक्रिया गएको छ नि तपाईँको, त्यो अनुसन्धान प्रक्रिया सही हो भन्ने कुरा भोलि पनि प्रुभ गर्छ। र मैले पहिलादेखि भन्दै आएको कुरा, जति पनि यो छानबिन समिति गएर उनीहरूले प्रतिवेदन बुझाए पनि नि, त्यसको कस्तो देखिन्छ भने तपाईँको अनुसन्धानमा खटेका जुन अधिकृतहरू छन् ती टार्गेटेड भए, ती छानबिन समितिहरूबाट र उनीहरूको प्रतिवेदन पनि हामीले हेर्यौँ, नम्बर एक कुरा। र नम्बर दुई कुरा तपाईँको कुनै पनि छानबिन समिति गएपछि छानबिन समितिले अनुसन्धान भएको कमजोरी देखाउने, तर ती अनुसन्धान गर्नेतिर लागे ती छानबिन समितिहरू, त्यसले गर्दा यी समस्याहरू चाहिँ उब्जेको जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, निर्मला हत्या प्रकरणमा प्रहरी मात्रै होइन, वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारकै असफलताको मुख्य मानक बन्यो यो निर्मला हत्या प्रकरण। यसलाई सरकारकै असफलताको मानकका रूपमा यो प्रकरण चाहिँ अगाडि आयो। प्रतिपक्षले त्यसरी चाहिँ यसलाई चित्रित गरे, सडकमा आन्दोलन भयो र सरकारका लागि यो एकदम हेडेक बनेको विषय थियो। अनुसन्धान र तथ्यको बलमा निष्कर्षमा पुग्नुपर्ने प्रहरी अफवाहका आधारमा चल्दा सिङ्गो देशले त्यसको नकारात्मक असर भोग्नु पर्यो। शक्तिशाली सरकारलाई नै डगमगाउन बाध्य पार्ने बलियो हतियार बन्यो यो प्रकरण र प्रहरीको त्यो फितलो अनुसन्धान र त्यसका उपज प्रतिक्रियाहरूले यो प्रकरणमा सरकार नराम्रो गरी आलोचित बन्यो। यो प्रकरणमा निर्मलाको परिवार त पीडामा पर्यो नै, सँगसँगै प्रहरीको असक्षमताको शिकार बन्यो सिङ्गो देश र शक्तिशाली सरकार। प्रहरी अनुसन्धान, अफवाह, प्रायोजित हल्ला, सामाजिक सञ्जालका सनसनीपूर्ण समाचार, त्यहाँ चलेको बहस र चर्चाले प्रभावित बनेको र सत्य तथ्यबाट अनुसन्धान टाढा पुगेको भन्ने ठहर नयाँ प्रतिवेदनमा उल्लेख गरिएको छ। बाहिरी समाचार र स्थानीयको प्रदर्शन तथा विरोधका कारणले अनुसन्धान स्वाभाविक निष्कर्षमा पुग्न नसकेको समितिको निष्कर्ष छ। र दर्शकवृन्द, अन्तिममा हुम्लामा खाना पकाउने ग्यासको मूल्य सुनेर तपाईँ चकित पर्न सक्नुहुन्छ। एउटा हुम्लाको रिपोर्ट छ। हाम्रा टिभी जर्नलिस्ट जनकबहादुर शाहीले हुम्लाबाट पठाएको यो रिपोर्टले देखाउँछ कि देशका विकट बस्तीमा जनताको जीवन र भोगाई कस्तो छ। यो रिपोर्ट हेर्नुहोस्।
राष्ट्रिय सडक सञ्जालले छुन नसकेको हुम्ला सदरमुकाम सिमकोटमा खाना पकाउने सिलिन्डर ग्यासको मूल्य 12,500 रुपैयाँ पर्छ भन्दा तपाईँलाई पत्यार नलाग्ला। तर हुम्लामा प्रति सिलिन्डर 12,500मा ग्यास किनबेच हुने गरेको छ। गाडी नचल्ने भएकोले यहाँ खच्चड वा मान्छेले बोकेर ग्यास ढुवानी हुन्छ। गाडीको असुविधाकै कारण प्रति सिलिन्डर 12,500 रुपैयाँ मूल्य परेको हो। त्यसमाथि यस वर्ष हुम्लामा लामो समयको हिमपातपछि दाउराको अभाव भएका कारण जिल्ला सदरमुकाम सिमकोटका बासिन्दाले चर्को मूल्य तिरेर ग्यासको प्रयोग गर्न बाध्य भएका हुन्। सडक सञ्जालसँग जोडिएको जिल्ला मुगुको गमगढीमा एक सिलिन्डर ग्यासको 4,000 पर्छ। गमगढीबाट हुम्ला सदरमुकाम सिमकोटमा खच्चरबाट ढुवानी गरी ल्याएको त्यही ग्यास प्रति सिलिन्डरको 12,500 रुपियाँमा किनेर खाना पकाउनु पर्ने बाध्यता रहेको सिमकोटकी स्थानीय मधु शाहीले बताए। यसअघि अत्यावश्यक परेको बेला मात्र ग्यास चुलो प्रयोग गर्ने गरेको भए पनि हिमपातपछि दाउराको समस्या हुँदा ग्यासको प्रयोग गर्नु बाध्यता बनेको शाहीको भनाइ छ। हुम्लाको सिमीकोट बजारका आधा दर्जन घरमा ग्यास चुल्हो बल्ने भए पनि हिमपातको कारण यसको प्रयोग गर्नेको संख्यामा वृद्धि भएको स्थानीय व्यापारी लोकेन्द्र शाहीले बताए।
12,500 खर्च लाग्छ। त्यो चाहिँ बाटोबाट चाहिँ अब गाडी पुगेको छैन, जुन हामी खच्चरबाट ढुवानी गर्छौँ, धेरै कठिनाइ। यही पनि बल्ल बल्ल अनुरोध गरी गरी उहाँहरूबाट चाहिँ खच्चर व्यवसायीबाट अनुरोध गरी गरी यो ढुवानी गर्नुपर्छ। अब यहाँको बत्ती दाउरा पनि समस्या छ, बत्तीको पनि समस्या छ, त्यसले गर्दा ग्यास नबाली नहुने हुन्छ। यस्तो महँगो चाहिँ अब कसले बाल्न चाहिँ मन थियो र बाध्यता छ।
अहिले सिमीकोट बजारमा बस्ने सरकारी कर्मचारी, होटल र केही स्थानीयका घरमा ग्यास चुलो प्रयोग हुन थालेपछि ग्यासको माग बढ्न थालेको छ। सकिएको ग्यास भर्न खच्चडबाट मुगु हुँदै नेपालगञ्ज पठाउने गरेको व्यापारी शाहीले बताए।
अब चुलो त जोड्नु पर्यो। अब हामी चाहिँ अब एउटा होटल व्यवसायी भएको हुनाले अब ग्राहकलाई सेवा दिनको लागि पनि आवश्यक पर्ने हुन्छ। धेरै महँगै भए पनि 12,500 भए पनि बाध्यताले हामी चाहिँ यो ग्यासको प्रयोग गरिरहेछौँ।
नेपालगञ्ज जान 4 दिन र आउन 4 दिन गरी एउटा ग्यास सिलिन्डरले 8 दिनको यात्रा तय गर्छ। यदि सडक यातायात हुन्थ्यो भने वा दुर्गमका लागि सरकारी सहुलियतको व्यवस्था हुन्थ्यो भने स्थानीयले यति चर्को मूल्य तिर्नुपर्ने थिएन पनि। तर सरकारले न त सडक सञ्जालले जोड्नका लागि प्राथमिकता साथ कुनै पहल लिएको छ, न त अनुदान वा सहुलियतको व्यवस्था नै गरेको छ।
हवस् त दर्शकवृन्द, आजका लागि पावर न्युज सकिन्छ। अर्को पावर न्युजमा भेटौँला। नमस्कार।